सीताको सौतेनी सासूले अर्कैको गर्भ बोकेको कुरा बुहारीलाई थाहा भएपछि सीताले आत्महत्या गरिन्, अर्थात् आत्महत्या गर्न लगाइयो भन्ने कुरा भइरहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा कोहलपुर नगरपालिका वडा नम्बर 1 को कौशिला नगरको घटनाले यति बेला सामाजिक सञ्जाल निकै तातिरहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ कालोपाटी मिडिया हेर्दै हुनुहुन्छ। आज हामी नेपालगञ्जको बाँके कोहलपुरबाट एउटा अत्यन्तै दुःखदायी अनि रहस्यमय घटनाको भिडियो तपाईँहरूमा सार्वजनिक गर्दैछु। दर्शकवृन्द, सीताको पेटमा 4 महिनाको गर्भ थियो, तर सौतेनी सासूकै कारणले सीताले आत्महत्या गरिन् भनिएको छ। तर यो घटना भने निकै नै रहस्यमय सँगै दुःखदायी रहेको छ। यही घटनाको वास्तविकता र सत्य तथ्य हामी तपाईँहरूमाझ राख्दैछु। आउनुहोस्, अबको क्रममा यो रिपोर्ट पुरा हेर्नुहोला। यही घटनाको सत्य र तथ्य वास्तविकता बाहिरिएको थिएन। यससँगै यसका घटनामा धेरै संलग्न रहेको स्थानीयहरू बताउँछन् र उनको सीताको मामापट्टिको अर्थात् माइती पक्षले भने सीता मर्न सक्दैन, 4 महिनाको गर्भ पेटमा छ, तर ऊ अत्यन्तै खुसी थिए, अब बच्चालाई जन्म दिनुपर्छ भनेर सम्म उनीहरूको घरमा अर्थात् माइती पक्ष परिवारमा खुसी सेयर गरिएको थियो। उनले सौतेनी सासू मिनाले पटक पटक मानसिक तनाव दिने गरिएको पनि खुलिरहेको छ। सोही तनावका कारणले 4 महिनाको गर्भवती सीताले आत्महत्या गरेको हुन सक्ने पनि खुल्लामा आउँछ। तर यो आत्महत्या नभएर हत्या गरेर झुन्ड्याइएको भन्ने प्रहरीले सौतेनी सासू मिना परियारलाई पक्राउ गरेको छ। पोस्टमार्टम रिपोर्टको लागि स्थानीय बासिन्दाहरूको कुराकानीमा यस्तो भएको छ। घटनाको अनुसन्धान भइरहेको छ, प्रहरीको भनाइ यति रहेको छ। र बिहिबार उनको मृत्यु भइसकेको थियो। मृत्यु भइसकेपछि शुक्रबार उनको पोस्टमार्टमको लागि हस्पिटलमा लगिएको थियो। स्थानीयहरू र आफन्तहरूको विरोध शनिबार मात्रै सीताको अन्तिम संस्कार गरिने बताइएका थिए भने ऊ संस्कार हुन सकेन। त्यो दिनमा सीताको श्रीमानलाई हिरासतमा नलिन्जेलसम्म र यिनको छानबिन नहुन्जेलसम्म नखुल्ने, यो सब नबुझ्ने भनिसकेपछि उनको श्रीमानलाई सोही घटनास्थलबाटै प्रहरीले पक्राउ गरेर लगिएको थियो। स्थानीय कृष्णा माविमा कक्षा 11 मा अध्ययनरत सीता जेहेन्दार एउटा छात्र पनि रहेको विद्यालयको भनाइरहेको छ। 11मा पढ्दै गरेकी र 4 महिनाकी गर्भवती भएकोले आत्महत्या गर्न बाध्य बनाइएको हुन सक्ने आफन्तहरूले पनि जनाएका छन्। पीडितका आफन्त अनुसार सीतालाई सौतेनी आमाले पटक पटक मानसिक तनाव दिनुको साथै हातपात समेत गरेको खुलेको छ। छिमेकीहरूको आरोप पनि यही रहेको छ। सीताको शव बिहिबार आफ्नो घरको आँगनको एक किम्बुको बुटामा झुन्डिएको अवस्थामा फेला परिरहेको थियो। यही घटनाको सत्य र वास्तविकता भने अहिलेसम्म खुलेको छैन। अब केही समयपछि हामी यसको सत्य र तथ्य वास्तविकता हामी यसै रिपोर्टबाट देखाउनेछु, अर्थात् तपाईँ पनि सुन्न सक्नुहुनेछ। यो घटना कसरी घट्यो होला तपाईँले आफैले पनि अनुसन्धान गर्न सक्नुहुनेछ।